गर्नुपर्छ क्या। उता उता नगर्नु, उता उता नगर, नडरेर बस्नु।
अघिदेखि अर्पण भाइ के
होइन, यो चाहिँ ट्याक्क त्यो अगाडि नै हाल्नु पऱ्यो क्या हाइलाइटमा हालेर।
छोड्दे छोड्दे छोड्दे, फेरिमा झेक्ने लट्ठीले आजदेखि म बजाउनु पर्यो। साला छोड्दै छोड्दै यसलाई छोड्दै, साह्रै दुःख दिन्छस् तेरीमा झेक्ने। दरो शिब शक्ती बाबाले आज कुट्दैछ बिरामीलाई, तर निको पार्नको लागि। यो बिरामीलाई कुटेको होइन यो।
के भएको गुरु उहाँलाई?
ए यो मान्छेलाई अलिकति हावा लागेछ हौ, माथिबाट हान्दा हान्दा हावा उड्दा उड्दै बिचको माध्यम भएको हावा आएर चाहिँ ड्याङ्गे हानेर चाहिँ बर्बाद गरेछ।
कस्तो हावा? यो फ्यानको हावा कि आकाशको हावा कि?
ल अब छोड्छ, अब ल हावा ल बिचको हावा लाग्यो, लु हिँड्नु त ल, बिचको हावाले कस्तो गर्दो रहेछ ल।
ए बिचको हावा चाहिँ कसरी लाग्छ हौ?
अब यता अगाडि आउनु, नडराइ आउनु, नडराइ यता हिँड्नु न, यहाँ अगाडि अगाडि हिँड्नु हिँड्नु, कमाएर उफार्नुपर्छ अहिले, आँगनमा नाचाउनुपर्छ।
ओ थरथर कमाउने कमाउँछ,
ल हिँड्नु न, ल यता यता हिँड्नु हिँड्नु, नडराइ हिँड्नु, नडराइ हिँड्नु न, नडराइ हिँड्नु न, यता हिँड्नु, म छु म छु, न यता हात नल्याइ हिँड्नु न, हे तेरिका यार हिँड्नु, यहाँ आइसकेपछि हिँड्नु न, हिँड्नु, नडराइ हिँड्नु न, यहाँ आइसकेपछि किन डराएको?
कुन गानामा नचाउने? जिम जान्छ 10 मिनट।
यो सबै हट्दै जान्छ क्या तपाईँको, जति यो पोल्दैछ नि दुख्दैछ त्यो उ हुन्छ, जति हिँड्नु त त्यति जान्छ, भाग्दैन।
के उहाँको समस्या कम्मरमा हो?
ओ कम्मरमा सबै पोलेर क्या, छुने बित्तिकै पोल्छ, काक्रा कुक्रुङ बनाउँछ, तर गरेर कुटेपछि भागिहाल्छ क्या।
भतभती पोल्छ। के भएको यो बिचको हावा भन्नुभयो? बिचको हावा कम्मरको हावा कि टाउको हावा कि खुट्टाको हावा कि केले छुयो?
कसको? उसलाई लागल भन्छ, यसलाई लागल एकदम बहुत यसलाई भन्छ।
ए लागलले। बिरे मसान करे मसान पनि छ।
ए करे मसान बिरे मसान छोटे मसान छोड्दो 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 तेरीमा मसान भूत प्रेत ल छोड्दै छोड्दै ल छोड्दै।
हो बिचरा उहाँ पसिना पसिना भइसक्नुभयो हावाले गर्दा
अनि कहाँ अनि एकदम साह्रो, एकदम साह्रो पारेछ नि त उसलाई, साह्रो पार्छ नि त।
हो। उहाँलाई सहारा चाहिँदो रहेछ, त्यतिकै त थर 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 थर
हिँड्न ओर्न
ल ल यो लट्ठी समाउनु अब चाहिँ ल जय शम्भु जय भोले।
काम्नु हुँदो रहेछ।
अब साह्रै के हो भन्दा लट्ठी, लट्ठीको सहाराले बाँचेको जिन्दगी।
सहारा धेरै सहारा हुन्छ नि।
कम्पनी छोडेर आउनु नि त एकचोटि ल, कसले बिगारेको रहेछ, दुःख किन दिन्छ, छोडिदेऊ यो वालालाई ल,
बरु च्याट च्याट पत्थर हालिदिए पनि
आजदेखि छोडिदेऊ ल, हटेर जाऊ ल, सर हटेर जाऊ ल। कति कुट्नु कुट्नु पनि यार, आम्मामा अस्ति आउँदा नि कुटेको दर छाला फुटाएको अस्ति पनि, आज त झन् कति फुटाउनु ल, छोडिदे ल, छोडेर जा है, छोडेर जा, दुःख नदे यो बालालाई, दुःख नदे, दुःख नदे ल। यहाँनिर पक्रेको छ क्या एकदम, यहाँ बहुत दुख्छ उसलाई।
ए कुनै रोगसोग त होइन नि?
यो रोग त अब खै अब उहाँलाई थाहा छ, अब डक्टरकोमा धेरै गयो होला, डक्टरले गर्ने होइन।
ठिक छ, हामी उहाँसँग नि संवाद गर्नेछौँ।
डक्टरले पनि गराएको, धामी पनि कति अब लगाएको, धामीहरू पनि लगाएको, अब डक्टरले लगाएको लगायो।
कति डक्टरकोमा कति गए हजुर? कहाँ रे? धामी पनि धेरै लगाइयो, डक्टर पनि लगाइयो। डक्टरले के भन्नुभयो त?
अब डक्टरले अब त्यही त भने अब नसाको सम्बन्धी भन्दा दबाई दिन्छ त्यही।
नसा चेप्ट्यो भन्यो कि? यता नसाकै भन्छ नि त, यता नसा चेप होइन भन्छ, नसा चेप्टेको होइन, उसको छुँदै दुख्छ, उता उता अलिकति फर्किनु त
नसा चेप्टेको छुँदा चाहिँ भन त के छुँदा, शरीर छुँदा कि बस्नु त
एकछिन यहाँ एकछिन बस्नु, साह्रै परेछ, एकछिन ल बस्नु, एकछिन छोड्नु छोड्नु, यहाँ बस्नु ल,
कुर्सीमा बस्न सक्नुहुन्छ?
सक्दैन, ल बस्नु, तल बस्नु,
सक्नुहुन्न है। के हुन्छ, ढाड दुख्छ?
दुख्छ पोल्छ कोर्छ।
ए ढाड र खुट्टा दुख्छ?
खुट्टा टेकिँदैन।
ओहो,
इन्टरभ्यू राम्रो, इन्टरभ्यू लिनु राम्रो।
भनेपछि सधैँ यसरी नै ढल्किरहनु पर्ने भयो।
यत्तिकै
आमामामा, कति भयो यस्तो भएको?
यत्तिकै हो भयो, निकै भयो। अहिले चापेको त भयो 10-15 दिनै जति भयो।
10-15 दिन भयो चापेको।
अनि अस्ति एक हप्तै भयो ल्याएको यहाँ
अस्पताल पनि लानुभयो?
अस्पतालको पनि गएको, धामीहरू पनि लगाएको, अब त्यही नसा सम्बन्धीको दबाई
के भन्छ अस्पतालले?
नसा चेपेको
दिन्छ, त्यही त दबाई दिन्छ।
नसा सम्बन्धी दबाई दिन्छ। ए हे अँ,
त्यो दबाई खायो झन् साह्रो हुन्छ कि
हामीले पनि लगान लागेको
दबाई खायो झन् साह्रो?
झन् साह्रो।
ओहो, यो त अचम्म लाग्यो त नि। दबाई खाएर निको हुनुपर्ने होइन र,
अस्ति न 5-6 हजारको दबाई ल्याएँ अस्ति, दियो उहाँ नोबेलबाट।
झन् साह्रो। 5-6 हजारको। अँ
झन् खायो झन् साह्रो, झन् खान्छु झन् साह्रो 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 साह्रो।
अँ ए निको हुने छाँटकाँटै छैन।
छैन।
यहाँ गुरुकोबाट जाँदा चाहिँ के हुन्छ?
अस्ति चाहिँ अलिकति हल्का भयो, 2-3-4 दिन
ए अस्पताल जाँदा साह्रो हुने, गुरुकोमा आउँदा हल्का हुने।
अस्ति यहाँ आइकन चाहिँ हलुङ भएको थियो,
अलि हल्का भएको थियो।
अँ
हलुङ भएर एक हप्ता पल्ले निकै सजिलै सँगै हिँड्नै सक्ने भएको।
हिँड्न ओर्नलाई लट्ठी चाहिएको थिएन, हिँड्दै थिएँ। अनि फेरि हिजोदेखि साह्रो पारो।
अँ, यो त तपाईँको कुराले त चुनौती पो भयो त यार। अस्पतालको दबाई खाँदा 5-6 हजारको दबाई खाँदा झन् साह्रो पारो, गुरुकोमा आउँदा हलुका हुने। गुरुकोमा चाहिँ कति खर्च भयो?
गुरुकोमा त भएको छैन।
भएको छैन, पैसा लिनु भएको छैन, आउनु जानु मात्र।
गुरुकोमा उही आउन जान मात्रै हो।
त्यो त आउनु जानु त अस्पतालमा पनि हिसाब गर्दा त दरै पुग्छ।
त्यस्तै हुन्छ।
ए कुन अस्पतालमा चेक गराएको अरे?
नोभेल।
नोबेलमा,
नोभेल यो उफ दमक।
दमकमा पनि चेक गराउनु भयो र पनि झन् साह्रो
दमकमा पनि त नसा सम्बन्धी त्यहाँ चाहिँ 2800 रुपियाँ गोटाको 2 सुई हानिदियो।
दुईवटा सुई हान्थ्यो।
त्यसले पनि उयो 4-5 दिन चाहिँ बस्न ओर्न हिँड्न भयो।
ए भनेपछि तपाईँलाई त लामै भएछ नि त होइन बिरामी हुनुभएको?
लामै लामै हो।
आमो, पैसा त उपचार गर्दा गर्दै सकिने रहेछ। अनि गुरुकोमा के भएर विश्वास लागेर आउनुभयो? यो त मेडिकल जस्तो देखिन्छ।
होइन, यो त अब बढी लगन नै हो कि भनेर नै यहाँ गुरुको सुनेर आएको।
ए लगनै हो भनेर गुरुकोमा आएको, तर गुरुले गरिदिँदा तपाईँ हल्का पनि हुनुभयो नि त होइन?
गुरुकोमा अस्ति चाहिँ 4 दिन हल्का भयो।
4 दिन हल्का भयो।
4 दिन हल्का भयो सब।
ओहो, भनेपछि यसरी सुतिसकेपछि त गाह्रो, काम गर्नु पनि भएन, टोइलेट जानु पनि गाह्रो, सबै अरूको सहारामा।
बिगारेर सक्नु
टोइलेट जान गाह्रो, सबैभन्दा टोइलेटै जान गाह्रो।
बसेर गर्नु गाह्रो, बस्नै सक्नुहुन्न रहेछ।
त्यस्तै छ अब।
सुती सुती टोइलेट गर्नु अप्ठ्यारो, कसरी गर्नु हौ
अप्ठ्यारो।
खै एकछिन ल, यो एउटा दबाई खानु आ गर ल।
सुती सुती?
यो पात सात सबै टिप्नु ल, काँची कुटी खानु।
के दिनुभएको गुरु यो?
बेलको पात, चामल
त्यो के छ त्यो बेलको पात र चामलमा?
यताउता मिसाएर घाँडा।
के जडीबुटी हो कि के हो?
होइन, बेलको पात,
शक्ति हो?
बेलको पात दिएपछि बुढालाई के बेलको पातले धेरै खानु खोज्छ। बेलको पात उहाँ घरमा खोजेर राखेर खानु भनेको खोइ त पाएन होला होइन बेलको पात।
ए बेलको पात खायो भने ठिक हुन्छ र भयो नि?
बेलको पात त पाइन्छ पाइन्छ
त्यताउति छैन।
हजुर।
त्यो खुवाउनु नि बेलको पात, चामल, दुबो,
छ अल्गो रुख छ तल, छ अलि तल चढ्न सकिने,
त्यो खानु।
झटारो हान्दा
होइन, बेलको पात त त्यहीँसम्म झारिहाल्छु नि त्यहाँ।
धेरै अग्लो छ।
ए बुवाले झार्ने। तपाईँको चाहिँ उहाँको के पर्ने?
बेलको पात तिनीहरू झार्ने होइन, त्यसमा
मेरो साड भाइ,
हजुर
यो
साड भाइ हजुर, हामी नेवार प्रधान।
साडु भाइ। तपाईँ के थरी? नेवार।
प्रधान
उहाँ चाहिँ अलिकति टाइप म अलिक मङ्गोल मङ्गोल, तपाईँ अलिक छेत्री बाहुन टाइपको हुनुहुँदो रहेछ कि, त्यही भएर मैले सोधेँ होइन।
होइन
उहाँलाई त अब बसेर टोइलेट गर्नु पनि नहुने, सुती सुती पनि अब गाह्रो
गाह्रो,
टोइलेट बस्न गाह्रो, पुग्नै गाह्रो।
अब कुकुरको पर्छ र खाना पनि खुवाउने बेला हुन आइसक्यो।
गाह्रो। ओहो, कहाँबाट आउनु भएको रे?
बाबाकोमा चाहिँ यहाँ
नेता चोकदेखि तल तेतरिया, तेतरिया पर।
नेता चोक। तेतरिया।
उहाँलाई यस्तो बिरामी भएको भयो।
ए के नाम भन्नुभयो हजुरको?
पहिला पनि यस्तै भएर
तिलक प्रधान हो।
तिलक प्रधान।
झाडा
ए अघि जानुभयो भन्दै हुनुहुन्थ्यो, आउनुभएछ त तपाईँहरू, ढिलो भयो भन्दै हुनुहुन्थ्यो।
यति वर्ष यहाँ अछापी भएर हिँड्न
त्यहाँ भित्र सुतेको थिएँ।
ए भित्र सुन्नुभएको थियो? ए ल, उपचार नगराई नजानु होला। गुरुले गर्दा तपाईँलाई हल्का हुन्छ भने तपाईँको विश्वासको कुरो हो होइन। तपाईँले विश्वास लिनुहोस्, गुरुले गर्दा निको हुन्छ भने पक्कै पनि तपाईँलाई निको हुन्छ भन्ने हामीलाई पनि लागेको छ होइन।
भएर आउनुभएको छ। अब उहाँलाई के भन्नुहुन्छ त बाबाले चाहिँ?
अस्पताल पनि जाँदै गर्नु होला, किनभने अस्पताललाई पनि डाइरेक्ट अब बहिष्कार गर्नु मिल्दैन, उहाँहरूको पनि कुरा मान्नु पर्यो।
दुईतिरै जाँदैछु।
दुईतिरै जानु होला।
3 5
र हामी तपाईँको स्वास्थ्यको कामना गर्छौँ।
ज्वरो टेकेर पनि हिँड्न सक्नुहुन्न।
बिचरा यस्तो हुँदो रहेछ, के भएर यस्तो हुँदो रहेछ?
अहिले बोक्नै पर्छ।
के थियो पहिले तपाईँको लक्षणहरू केही देखिन्छ?
घरबाट छोडेर नहिँडेको 7-8 10 दिन भयो, घरबाट छोडिएको छैन, यति
पहिले यहीँ दुख्दै थियो, यहाँ ढाड गर्दै गर्दै यता खुट्टातिर गयो।
ए यो ढाड दुख्नु चाहिँ तपाईँको पुरानो व्यथा हो कि नयाँ हो?
नयाँ
ए भर्खरै हो?
2-4 वर्ष चाहिँ दुःख भनौँ न, त्यो ढाड दुख्दै थियो।
पहिले पहिले दुख्दैन थियो?
त्यहाँदेखि त्यो ढाड दुख्न त त्यस्तै ढाडमै थियो, एकैताली वात्तै खुट्टामा गयो, गएपछि साह्रो भयो,
ओहो, त्यतिखेर 4 वर्ष अगाडि दबाई खानुभएको थिएन?
दबाई खाएँ।
दबाई खानुभयो त्यतिखेर चाहिँ उयो हुँदै थियो होला हल्का।
अनि यस्तै धेरै साह्रो भएँ, धेरै धेरै ठाउँमा मैले उ गरेँ।
पड्काउनु मन छ छाला क्या। अब बुढालाई के गर्ने, यो साह्रै दुःख दियो यार, घरभन्दा पनि
त्यहाँ माथि गुरु उहाँलाई भर्ना गरेर उपचार गर्नु सकिँदैन?
यो चाहिँ खुट्टा यहाँदेखि यता चाहिँ
सकिन्छ। अब के बस्नु नबस्ने मान्छेले के गर्नु?
ए नबस्ने? तपाईँ बस्नुहुन्न यहाँ?
हजुर
यहाँ बस्नुहुन्न?
कोही त गुरुले के भन्नुहुन्छ?
गुरुले के भन्नुहुन्छ अरे? गुरु
ल ठिक छ। अब कुटेको कस्तो लाग्यो? कुटेको ल उठ्नु त, उठ्नु ल, हो छोडै घरे मसान बिरे मसान छोडे मसान छोडै
कुटेको मजा लाग्यो त? ल
फेरिमा साला तँ छोड्दै छोड,
दर्शकवृन्द, हेर्दा हेर्दै यहाँ शिवशक्ति बाबाले चाहिँ हेर्दा हेर्दै बिरामी यहाँ खोज्दै हुनुहुन्छ।
मलाई दुःख दिन्छ तेरीमा झग्ने। हट
यति त उठ्नु भएको छ। अब हेरौँ है कतिको दर्शकले देख्न सक्छ।
उठ्नु ल, खै खै लट्ठी छोड्नु ल, ल यता हिँड्नु, यता अगाडि आउनु। सुन सुन सुन
ए
यति गएको बिचरा
यता फर्किनु ल, फेरि यता ओ छोड्दै तेरीमा साला लठीले कुट्नु पऱ्यो नि त, अहिले कुटिन त्यो डन्ठीले।
काम्नु छोड्नु भयो क्या हो? काम्दै हुनुहुन्छ काम्नु छोड्नु, उभिनु त
ल हिँड्नु हिँड्नु अगाडि, अब लु जानु अगाडि, लु हिँड्दै हिँड्दै जाने, अब घरतिर जाने सरासर।
अहिले थर्र काम्दै हुनुहुन्छ त, अहिले छैन।
लठी नटेकियो त्यो पर्दैन, लु हिँड्नु पर्दैन, अब आउनु पर्दैन यस्ता मुला।
ल गुरुले पर्दैन भनिसके पछाडि पर्दैन।
ल हिँड्नु, सुई सुई हिँड्ने ल। ल अब ल यस्तो नसर हिँड्नु, नसर नसर हिँड्नु तपाईँले परसम्म सुई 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 जाने, नजरै नजरै हिँड्नु।
ठिक छ, अलिक सिधा हिँड्नु त।
अगाडि हेरेर हिँड्नु न अगाडि।
अरूको सहारामा लौरो टेकेर चाहिँ
लट्ठी नपक्डी हिँड्नु। ल
यता आउनु, यता यता आउनु त, यता यता यता।
ल दर्शक उहाँ कम्मरको खुट्टा दुखेको यतिखेर गुरुले हेरिसक्नु भएको छ।
चप्पल लाउने होला।
अब उहाँलाई लट्ठीको सहारामा आउनुहुन्छ, अब यत्तिकै हिँड्नु उहाँलाई फेरि।
दर्शक, यतिखेर हामी शिवशक्ति बाबाकोमा छौँ। उहाँ चाहिँ सुतिराख्नु भएको बिरामी।